हेलो, नमस्ते everyone, good morning, welcome back to my YouTube channel again. तपाईँहरूलाई स्वागत छ आजको मेरो बिहान बिहानको मिठो भ्लगमा। अनि मिठो चाहिँ किन भन्दाखेरि अहिले चाहिँ म यहाँ सप्तकोशीको माछा तार्दैछु है। यहाँ माछा यो चाहिँ अस्तिको थियो अनि यहाँ थपेको पनि। अनि आज बिहान बिहान मेरो मम्मीले चतराबाट माछा पठाइदिनु भएको छ। हिजो मार्नुभएको अरे, यहाँ थपेको मैले। यहाँ यति थियो, आमामा 1 केजीभन्दा धेर मार्नुभएको छ हिजो एक्लैले। आमामा कति गाह्रो हुन्छ मसिनो माछा हातले फेरि। हामी पनि सानोमा चाहिँ एकदम मार्थ्यौँ क्या, पहिला भागेर जान्थ्यौँ घरमा, आथा घरबाट गाली गर्ने अनि भागेर गइन्थ्यो, गाली कुटाइ पनि खाइन्थ्यो। जस सानोको कुरा एकदम सम्झिँदा पनि रमाइलो लागेर आउँछ। अनि चाहिँ आज चाहिँ म बिहान बिहान माछा तार्दैछु, चिया पिउँदै, यहाँ चियाको साथमा चुस्की लाउँदै। सुँगुरलाई चारो पनि दिएको छुइनँ मैले, सुँगुर कराउँदै होला। अनि अस्तिको चाहिँ हाम्रो यो मोमोको किमा उब्रेको, यो पनि आइसको ढिक्का भइरहेछ यहाँ। अनि यो चाहिँ यहाँ मैले बाहिर पिघाल्नुलाई राखिरहेको छु। आज चाहिँ उँभौली प्लस बुद्ध जयन्ती, अनि त्यसको चाहिँ बिदा छ हाम्रो नानीहरूको। अनि अहिले चाहिँ सरकारी बिदा पनि स्याटरडे र सन्डे गर्न थालेछन्। अनि 2 दिन लगायत 3 दिन बिदा छ। अनि सोमबारदेखि मात्र स्कुल स्टार्ट छ। अनि घरमा आज नानीहरूको लहरा छ, लहर पहर। अनि यिनीहरू माछा पनि तारिदिँदैछु म। यो चाहिँ मसिनो, यो चाहिँ ठुलो थियो र 3 पिस बनाएँ। अनि अरू नानीहरू ठुलो भन्दै लोभाउँछ र। अनि चाहिँ यो तार्ने हो। अनि तारेपछि अलिकति ग्रेभी ग्रेभी बनाउने, पिरो पिरो च्वास टक्क खोर्सानी लाएर बनाउने। अनि खानाहरू पनि रेडी गरिरहेको छु, खाना पकाउने। के गर्नु, जिन्दगी यस्तै छ है हाम्रो त। यतै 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 बित्छ जिन्दगी। हाउस ला यस्तै हुन्छ र फेरि एक हातले काम गर्दा चाहिँ नि उपद्रो। House wife life is so busy, you know. के गर्नु, यस्तै छ। चलाउन गरेको बिगारी बिगार गरेको खाइन्छ। अनि चाहिँ यो चाहिँ सप्तकोशी, ठुलो कोसीमा त कसरी मार्न सकिन्छ होइन र, तर त्यो सप्तकोशी ठुलो चाहिँ पल्लोपट्टि छ, त्यसको वल्लोपट्टि सानो छेकेको छ नि त, त्यसलाई चाहिँ हामी बिच कोसी भन्छौँ। त्यसलाई चाहिँ हाम्रो अब पहिल्यै सानैदेखिको हाम्रो चाहिँ अब चिन्ने चाहिँ बिच कोसी भनेर चिनिन्छ त्यसलाई चाहिँ। अनि त्यो सानो कोसी यतापट्टि चाहिँ पानी त्यहाँ खासै छैन, अनि त्यही भएर त्यहाँ चाहिँ सजिलो हुन्छ क्या। अब पानी त यति यति हुन्छ नि, यति यति हुन्छ, कहीँ कतै घुँडा घुँडा हुन्छ। अनि ढुङ्गा मुनि छाम्दा छाम्दै छाम्दै ढुङ्गा मुनि छाम्दै छाम्दै च्याप्प अठाउने। अनि यस्तो झोला हुन्छ क्या, के पो भन्छ त्यो झुलको झोला बनाइन्छ। अनि त्यहाँ चाहिँ अब के भन्छ माछा पानी भरिँदैन नि त, पानी भयो भने पनि त्यहाँबाट बगेर गइहाल्छ। अनि टक्क यहाँ हाल्ने क्या, यस्तो तरिकाले चाहिँ हामी खुब मारिन्थ्यो पहिला। कति रमाइलो हुन्थ्यो पहिला त, गाउँघर पनि रमाइलो थियो। अहिले त बस्ती नै छैन, अब त्यो रोडले हाइवेले गर्दा सबै घरहरू पनि कतिको छ कतिको छैन, कतिजनाको धरान गएको कुन कुन ठाउँ गए होइन। बसाइसरे चेन्ज भयो भनौँ न, चेन्ज गरेँ कतिले। आहा दुख्नु। अनि त्यस्तो भएपछि चाहिँ पहिला कति रमाइलो हुन्थ्यो गाउँघरमा, दसैँ तिहार चाडपर्वदेखि लिएर अब होइन कार्यहरू अरे सबैजना मिलेर गर्ने, अब बडाबर यता त्यता त्यस्तो त्यस्तो हुन्थ्यो। अहिले त छैन, बस्ती पनि खासै छैन, जन पनि छैन, मान्छेहरू त्यति छैन। माइती जाँदा मलाई अल्छी लाग्छ, त्यही भएर गइ हुँदैन, साथीभाइहरू पनि हुँदैन, बुढापाकाहरू अलिअलि छन्, युवा युवतीहरू विदेश वैदेशिक रोजगारको लागि उडिन्, कोही बिहे गरन्, त्यही त हो होइन। अनि त्यही भएपछि अल्छी लाग्छ जानु, फेरि गर्मीमा कम्ता गर्मी हुँदैन उता। अनि त्यो भएपछि अहिले त फेरि नानीको स्कुलहरू हुन्छ र बिजी हुन्छ, तर गइन्छ महिनामा 2-3 चोटि ताल पऱ्यो भने, काम पऱ्यो भने हिँडी पनि हालिन्छ। अनि नगएको पनि महिनामा एकचोटि चाहिँ गएर आउँछु माइती, नत्र भने त काम पऱ्यो भने महिनामा 2, 3, 4 चोटि पुग्नुपर्ने हुन्छ। त्यही भएर अस्ति पनि मम्मीले पठाइदिनु भएको त खायौँ, जस वर्षै पछि पठाइदिनुहुन्छ। अनि च्याउको सिजनमा जङ्गलमा च्याउ हुन्छ होइन, च्याउहरू पनि पठाइदिनुहुन्छ। अब यसरी सिजन सिजनमा, अब आँपहरूको सिजनमा बोट त छैन घरमा, तर किनेर क्या अब गाउँघरमा अलिक उता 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 कता कताबाट झार्छ अनि सस्तो पाउँछ होइन, अनि किनेर यति 20, 5, 10, 15 केजी पठाइदिनुहुन्छ। आता
तातो छैन त्यो।
छैन उम्री किन दिनुलाई होला होइन?
पानी तताएर दिनु पनि भनेको
ए हो, ए हल्का हल्का उचाल्नु न।
गर्मी भएर।
यहाँ उछिटिँदैछ होला, मैले त्यो गरेको क्या।
यसमा तताउँदा हुन्छ सबै पस्यो होला।
अँ पसेन, सबै मैले छोपेर गरेको।
आया।
सिधै हो। अब चाहिँ म सुँगुरलाई चारो दिन जाने टक्क लाएर। अब यता हुँदैछन् टक्क लाएर। यहाँ कोही कोही हाँस्दैछ। मेरो बहिनीको पैसा निस्केर ऊ अनुहार देखाउँदैछ होइन। आइफोन देखाएको कति आइफोन बहिनी?
18।
आमामामा, 18 हेर्दा नि 18 जस्तै, मोडलहरू 18को जस्तो छ हौ, हेर्नुहोस् त, टप मोडल हो।
अनि हो।
त्यस्तो लुकेको क्या फेरि क्यामेरा भनेपछि त फोटो भिडियो बनाउने मान्छे लुक्नु हुँदैन त क्यामेरामा।
यस्तो डन्डीबाट आइज न।
मैसमा आएको डन्डीभर होइन त्यो। म चाहिँ ड्युटीमा आइसकेको छु। ड्युटीमा चाहिँ यस्तो छन्, यसरी ए यता यता ए फोहोर मैला गरेर चारो हालिदिने। चारो रेडी बनाइरहेको छु मैले। अब चाहिँ म चारो हालेर अनि भित्र सफा गर्नु छिर्छु। चारो यस प्रकार रहेको छ। त्यो मजाले चारो पकाएर दिँदा पनि सुँगुरहरू यसपालिको सुँगुर चाहिँ दिमाग खराब क्या, खासै मनले नै नखाने त्यो भएछ त। 5 महिना कम्प्लिट हुन आँटिसक्यो। सुँगुरहरू कति ढिलो बढेको यार, आँखै लाग्यो होला। खोर्सानीहरू झुन्डाउने बेला भएछ, झारफुक गर्ने बेला भएछ। साँच्ची अब चाहिँ म भित्र एकछिन पस्छु। यहाँ सफा गर्नलाई एकदम फोहोर बनाइरहेछ उनीहरूले। उनीहरूलाई पानी लगाइदिने। चारो चाहिँ बिहानै दिएको थिएँ। गाइस, मेरो छोरा के गर्दैछ गाइस? चल्लाहरू पनि हुर्किसक्यो। अब भित्र छिरेर कस्तो यो माथिल्लोपट्टि हग्नु थालेर नि, हग्नु थालेर चाहिँ तल्लोपट्टि भए कति सजिलो सोच जान्थ्यो। माथिल्लोपट्टि हग्नु थालेपछि तल्ल तल्ल लानुपर्छ, घिसार्दै घिसार्दै बढार्दै। कति गाह्रो छ मलाई दुई दिनको जिन्दगीमा। यसरी माथि हग्छन् आजकल। यसरी हगेपछि अनि कहाँ भयो त, के भयो त, कसरी हुन्छ त भगवान। यसरी हजुर गाह्रो छ। यहाँ हेर्न सक्नुहुन्छ मलाई ड्युटीमा व्यस्त छु, मग्न छु। यसरी एक हातले सकिन्न, दुई हात प्रयोग गर्नुपर्छ। ल चारो दिइसकेँ मैले, सरसफाइ भइसक्यो, चारो खाँदैछन्। अब म चाहिँ मेरो अरू कामतर्फ लागेँ। यहाँ थुपारेको छ फोहोरहरू बढारेर बाल्नलाई। यति पत्ताहरू झर्छ। हेलो, के गरेको अरे तिमीले? हँ? किन यो के गर्नुलाई यो गदेउला बेच्ने?
बेच्ने।
गदेउला चाहिँ कसले किन्छ? हँ?
यता हुन्छ त।
गदेउला कसले किन्छ? गदेउला किने होइन, गदेउलाको माला गाँसेर लगाइदिन्छु सायनलाई म। ल सुन्यौ, सुन्यौ, यहाँ हेर त, यहाँ हेर न, गदेउलाको माला बनाएर लगाइदिन्छु ल।
यता हुन्छ, यता। यता हुन्छ।
नाइ अरे। ओफ आमा कस्तो घाम, अघि भर्खर पानी पर्ला जस्तो थियो। त्यसैले यहाँ पुरा सरसफाइ गर्दैछु होइन। हाम्रो चाहिँ यसपालि यो के पो भन्छ एभोकाडो के साह्रो झरेको क्या, ओभर बाक्लो फलेको छ, तर कस्तो झरेको छ क्या आमामा, यत्तिकै झरेको छ। यहाँ हेर्नु न, थुप्रो झरेको छ। बाक्लो चाहिँ साह्रै बाक्लो हो, तर यसरी म भेला पारेँ। अब यसलाई के भन्नु, सुँगुरलाई लगाइदिनु पऱ्यो भनेर म भेला पार्दैछु यसरी। यत्रो यत्रो झरेको छ कि, ऊ यता पनि झरिरहेछ। अनि सुँगुरलाई लगाइदिनु पऱ्यो। यहाँ नि यस्तो तरिकाले एभोकाडो झरेको छ कि मसिनो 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 त ठुल्ठुलो पनि पो झरेको छ, यत्रो यत्रो त धेरै झरेको छैन नि। यसरी सुँगुरले कतिको खान्छ, यो दाना दुनी गरेर लगाइदिनु पऱ्यो भन्दैछ। इया आएको यहाँ हल्दैछ। अब त्यसका बाद झन्डै लड्यो। यहाँ लगाइदिनु पऱ्यो, कतिको खान्छ दाना दुनी। पानी पनि लगाइदिनु पर्ने छ यिनीहरूलाई, यस्तो गर्मी छ कि फेरि। चारो यहाँ खाइसकेको छ, अब पानी लिएर लगाइदिएको, पानी पनि लगाइदिनु पर्ने। अब यहाँ सरसफाइ हुँदैछ, यताको पातहरू ल्याइयो भित्रको, अनि यता सर्ट बढारिदिनु। सबै कुखुराले बढार्ने बित्तिकै खस्रिहाल्छ क्या। कुखुराको त यही त छ बानी नराम्रो। अनि उता उता डिल डिलतिर हगिदिएर अनि यहाँको निकाल्दैछु मैले चाहिँ। अझ अस्ति आमाले सासूले रोपेर जानुभएको हो, हावाले कस्तो भाल्दो यार। अनि त्यही हुँदैछ है। कन्टीमा करेन्ट चाउचाउ खाइँदैछ हामी चाहिँ। के छ, ठिक छ? कन्टीमा त मैले चाहिँ बेलुकाको चारो पनि दिइसकेँ। अनि अघि नै सुँगुरहरू यता मस्त मस्त भइरहेछ, हग्नु यता छोडेको छैन, दुइटा लडीबडी गर्दैछ अगाएर। अनि चाहिँ कुखुराहरूलाई पनि ल एउटा चल्ला त यहीँ पो रहेछ, पसेको छैन रहेछ। चल्लाहरू चाहिँ यसरी बनाएछ। आज मैले चल्ला यिनीहरू छोडिदिएको नि त, छोडिदिएको चल्लाहरू यता उयो हुँदैछ। अनि चाहिँ म चारो पनि पकाउँदैछु, दाउरा सकेको थियो, तर दाउरा चाहिँ चतराबाट मम्मीले पठाइदिनु भयो फेरि, मम्मी बुवाले। अनि चाहिँ यहाँ चारो पाक्दैछ। मैले अघि चारोहरू हरियो परियोहरू काटेर लिएर आएर बसाइरहेको छु। अनि चाहिँ आजको दिन पनि यसै गरी बित्यो केटाकेटीसँग घरमा हो हल्ला सोर सराबाको साथ। होमवर्क पनि गर्नु मान्दैन, बिहानदेखि कराएको कराएको गर्दा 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 अहिले फेरि गर्नु बसेको होला। त्यो पनि बाहिर र भित्र बाहिर र भित्र गर्दा गर्दा उसको समय पनि त्यस्तै, फेरि दाउराहरू मजाले नबलेर त्यस्तै। हामी चाहिँ बेलुका पनि भइसकेको छ, अब खाना पकाउने टाइम पनि भइसकेको छ। लुगा पनि त्यहाँ थोरै भिजाइरहेको छु, त्यो लुगा धुनुपर्ने। अनि चाहिँ अब यहाँ आगो सागो बल्दैछ मजाले। र त्यस्तै हो छिटो मिठो मेरो आजको ब्लग। अब अन्तिम पनि गर्नु पर्यो है, रात पनि पर्यो, बाँकी काम गर्नुपर्ने छ। सो त्यही हो, सबैजनाले साथ सपोर्ट गरिदिनु होला, माया दिनुहोला भन्दै आजको ब्लग यहाँ अन्तिम गर्दछु। सबैजनाले भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै धन्यवाद दिन चाहन्छु। Thanks for watching, bye bye.